मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु घिमिरे। प्रारम्भमा मुख्य खबर। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित, प्राप्त ज्ञानलाई मुलुकको समृद्धि र सुखका लागि प्रयोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। भीम रावललाई एकीकृत समाजवादीमा आउन घनश्याम भुसालको आह्वान। एमाले भित्र धेरै नेताहरू अहिले उकुस मुकुसमा रहेको दावी। सुख्खा याममा विद्युत अभाव हुन सक्ने विद्युत प्राधिकरण कार्यकारी निर्देशक घिसिङको भनाई। हाल देशमा करिब 35,000 मेगावाट बिजुली उत्पादन भइरहेको उल्लेख। र राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति, आगामी असार 15 गते भित्र सम्पन्न गर्ने तयारी। अब खबरको सिलसिला सुरु गरौँ विद्यार्थी दीक्षित सम्बन्धी प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहमा विद्यावारिधि गर्ने र सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरे। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार स्नातक तहका 9068, स्नातकोत्तर तहका 5055, एमफिएलका 63 र विद्यावारिधि पीएचडीका 122 जना विद्यार्थी दीक्षित भएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै नेपालीलाई शान्तिपूर्ण, सम्मानित, समृद्ध र सुखी रूपमा बाँच्न पाउने अवस्था सिर्जनाका लागि प्राप्त गरेको ज्ञानको प्रयोग गर्न दीक्षित विद्यार्थीलाई आग्रह गरे। विश्वविद्यालयका कुलपति ओलीले समाजलाई लोकतान्त्रिक, सुसंस्कृत र इमान्दारपूर्वक बनाउन र विद्वान हुँ भन्ने कुनै घमण्ड नगरी विनयशील हुन आग्रह गरे।
नयाँ उचाइ छुँदै जानुहोस्। धेरै धेरै शुभकामना छ। तपाईँको यस कृति फैलिँदै जाओस्। तपाईँ एउटा असल नागरिक बन्न सक्नुहोस्, असल व्यक्तित्व बन्न सक्नुहोस्, परिवारका लागि एउटा असल सदस्य बन्न सक्नुहोस्।
प्रधानमन्त्री ओलीले उपाधि पूरा भएपछि पनि अध्ययन पूरा नहुने भएकाले प्राप्त ज्ञानलाई व्यवहारिक जीवनमा उतारेर परिष्कृत गर्न पनि आग्रह गरे। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले श्रमिकको समस्या समाधान गर्न सडक र सदन दुवै मोर्चामा आवश्यक रहेको बताएका छन्। शनिबार नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा भुसालले वर्तमान केपी ओली सरकार मजदुरको पक्षभन्दा पनि माफिया वा दलालहरूको पक्षमा रहेको आरोप लगाए। पूर्व मन्त्री समेत रहेका भुसालले संविधानले मजदुरको ट्रेड युनियन अधिकार सहित सम्पूर्ण सुरक्षाको प्रत्याभूति गरेको भए पनि त्यसको कार्यान्वयन नहुनु दुखद भएको बताए। अर्को प्रसङ्गमा भुसालले एमालेबाट भीम रावललाई निष्कासित गर्ने कार्य केपी ओलीको निरङ्कुशताको पराकाष्ठा भएको बताए। चाकटी गर्ने ओलीका मित्र र पार्टीको नीति विधि र पद्धतिमा हिँड्ने स्वाभिमानी नेता कार्यकर्ता उनका दुश्मन हुने विषय नौलो नभएको बताउँदै भुसाल नेता रावललाई आफ्नो पार्टीमा ससम्मान स्वागत गर्न तयार रहेको पनि बताए।
व्यवस्थाले आउटसोर्सिङ कम्पनीहरूको पक्षमा यस्तो परिपञ्च मिलाएको छ कि श्रमिक आफ्नो खर्चमा टिक्नै सक्दैन, बाँच्नै सक्दैन, अनि त ऊ यहाँ देशमा बस्नै नसक्ने बनिदिन्छ। अहिलेको विदेश जानेको एउटा ठुलो ठुलो कारण त त्यो हो कि देशमा उनीहरूले राम्रो जिन्दगी बाँच्न नपाएपछि राम्रो जिन्दगीको खोजीमा मान्छेहरू उतातिर गएका छन्। यहाँ काम गरेर पनि सुरक्षा नभएपछि मान्छे यहाँ नबस्ने स्थिति आउँछ। यसले गर्दाखेरि यो केवल आउटसोर्सिङवाला साथीहरूको मात्रै होइन, त्यो श्रमिकहरूको मात्रै कुरा होइन।
उनले एमाले भित्र धेरै नेताहरू अहिले उकुस मुकुसमा रहेको समेत उल्लेख गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालका हरेक ठाउँमा लगभग विद्युत पुगिसकेको बताएका छन्। शनिबार डायस्पोरा नेपालीहरूको नयाँ संस्था युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनको पहिलो अन्तर्राष्ट्रिय महाधिवेशनको प्यानल डिस्कसनमा बोल्दै उनले पहिला लोडसेडिङको अवस्थामा रहेको नेपाल अहिले यसबाट अगाडि बढिसकेको बताए। उनले अहिले उत्पादन भइरहेको बिजुली करिब 3500 मेगावाटको हाराहारीमा रहेको बताए। उनले 3500 मेगावाटको हाराहारीमा बिजुली हुँदा पनि ड्राई सिजन सुख्खा याममा नपुग्ने अवस्था रहेको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सुशील बाबु ढकालले भौतिक पूर्वाधारका कामहरू गर्न बजेटको अभाव रहेको बताए। उनले डायस्पोराका नेपालीहरूले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न आग्रह गरे।
र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन् र यति हुँदा पनि हामीलाई अहिले पुगेको छैन। ड्राई सिजनमा हामीलाई अझै पनि पुग्दैन।
नेपाल सरकारका सहसचिव कुबेर नेपालीले विद्युतीय सवारी साधनका कारण प्रदूषण घटेको र सार्वजनिक यातायात व्यवस्थित हुँदै गएको बताए। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति भएको छ। भारतीय आयात निर्यात एक्जिएम बैंकको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले बाँध, सुरुङ र विद्युत गृह निर्माणको कामलाई तीव्रता दिएको छ। आगामी 2082 को असार 15 गते भित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित भौतिक संरचना निर्माण र उपकरण जडानको कामलाई तीव्रता दिएको आयोजनाका सिभिल महाशाखा प्रमुख रबिन कट्टेलले जानकारी दिए।
र यो आयोजना चाहिँ अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ र यसको अहिलेसम्मको ओभरअल फिजिकल प्रोग्रेस चाहिँ 72.2 रहेको छ। र यसमा चाहिँ संरचनागत रूपमा भन्दाखेरि यसको चाहिँ ब्यारेज क्षेत्रमा जुन हामी हेडवर्क्स भन्छौँ, ब्यारेज क्षेत्रमा चाहिँ यसको चाहिँ तिनवटा संरचना छ, एउटा ब्यारेज, एउटा डिसेन्डर, अर्को पावर इन्टेक।
मुख्य सुरुङको चारवटा अडिटबाट 2243.8 मिटर ढलान र प्लास्टर सकिएको छ। सिभिलतर्फ 72 र इलेक्ट्रोमेकानिकल तर्फ 30% प्रगति भएको आयोजकको सिभिल ठेकेदारसँग विक्रमसम्म 2074 मङ्सिरमा ठेक्का सम्झौता भएको थियो। ठेक्काको 45 महिनाको अवधिमा कोरोना महामारी, बाढी र पहिरोका कारण काम सम्पन्न हुन नसकेपछि 30 महिना म्याद थपिएको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।